नेपालको गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लामा 4 नगरपालिका 6वटा गाउँपालिका मध्ये ताराखोला गाऊपालिका सामाजिक, आर्थिक तथा प्राकृतिक रूपले फरक मौलिक विशेषता बोकेको पालिका हो। जसमध्ये मह काट्ने चलन अहिलेबाट नभई पुर्खौदेखि हाम्रा पुर्खाहरूबाट नै काट्दै आएको चलन हो। हालभन्दा अनुमानित 2 देखि 300 वर्ष पहिलेबाट नै काट्दै आउने चलन रहेको छ। सुरुमा चार भाइ सतदेव, कुलदेव, आगदेव र जिमाधनी भन्ने चार भाइ रहेको र उहाँहरूले नै गर्दै आएको। यसरी नै परामा खेल्दा उहाँहरूको मृत्यु भई पछिल्लो समयमा उहाँहरू चार भाइलाई सम्झेर पूजाआजा गरेपछि सबैको रक्षा गर्ने, चोटपटक लाग्नबाट बचाउने भन्ने मान्यता मान्दै आएको छ। पूजा गर्दाखेरि मगर संस्कार अनुसार कचुर, जाँड र देलोमा आगो बाली पूजाआजा गर्ने चलन रहेको छ। ताराखोला गाउँपालिकामा बढी मह आउने भिर ठुलो भिर र मारो भिर रहेका छन्। यस भिरमा पनि मह बस्ने ठाउँहरूको नाम छुट्टै छुट्टै रहेको छ। जस्तै ठुलो भिरमा दरे, गेमचोर, झाप्रोबोत, मैफला, चुत्रोचापे, पोपो, लिलिलिकिम, कटौ, गोरासे, पाँचगाग्रे, छेले, गल्छ्यो रहेका छन् भने मारो भिरमा फल्लिया, लुला, चेपा, भाले, च्वारो, इस्मर, कके, गर्जाङकोस, नाखे, चिप्ले, गेमचोर, फल्टुस रहेका छन्। पहिले पहिले फरक फरक मगर जातिको आफ्नो आफ्नो मह आउने ठाउँ हुन्थ्यो। जस्तै ठुलो भिरको गल्छ्यो चाहिँ जेठीपारे अर्घासीको हो भन्ने थियो र मारो भिरको गर्जाङकोस अर्कोल बगाल टाउको र नाखे र चिप्ले चाहिँ अर्कोल बगाल श्यामलालको भन्ने थियो। पूजा गरेपछि यसरी महको नाम पुकारिन्छ।
रिरु मारो हेमतो ओइ फल्या नाइकिसे, ओइ लुला नाइकिसे, ओइ चेपा नाइकिसे, ओइ स्वारो नाइकिसे, ओइ भाले नाइकिसे, ओइ इस्मोर नाइकिसे, ओइ रुरु नाइकिसे, ओइ गर्जाङकोस नाइकिसे, ओइ नाखे नाइकिसे, ओइ चिप्ले नाइकिसे, ओइ गेमचोट नाइकिसे, ओइ फल्तुस नाइकिसे, फल्तुस काके रुनमुन कर्नासे, गेमचोट काके रुनमुन कर्नासे, चिप्ले काके रुनमुन कर्नासे, नाखे काके रुनमुन कर्नासे, गर्जाङकोस काके रुनमुन कर्नासे, रुरु काके रुनमुन कर्नासे, ईश्वर काके रुनमुन कर्नासे, भाले काके रुनमुन कर्नासे, स्वारो काके रुनमुन कर्नासे, चेपा काके रुनमुन कर्नासे। लुला काके रुनमुन कर्नासे। फल्या काके रुनमुन कर्नासे। ओ तिमीहरू पनि सबै जम्मा भएर काका काकी जुलुम सुलुम आछौ होला। कति छ सम्पत्ति बारीचोरी खाने भनेर आइरहेको छ रे। आछौ होला होइन, आछौ भन्नु पर्यो।
यो चाहिँ धेर बानेको तल हो खोला।
यसरी नै पूजाआजा गरेपछि मह काट्न सुरु हुन्छ र मह काट्न पराङमा यसरी झुन्डिएर काट्ने चलन रहेको छ। यसरी खुट्टा अट्काएर नै मह काटिन्छ र मह काट्न दुःख सँगसँगै रमाइलो पनि उत्तिकै हुन्छ। मह काट्नको लागि सबै ठाउँका मानिसहरू मिलेर मह काट्न जाने र हेर्न आउने मानिसहरूले पनि यसरी मह बाँधेर खाने चलन रहेको छ। ताराखोला गाउँपालिकामा सबैभन्दा बढी मह आउँदाखेरि लगभग 150 देखि 200 लिटरसम्म आएको रेकर्ड रहेको छ र थोरैमा 50 देखि 100 लिटरसम्म आउने गरेको छ। यसरी नै साँझ पख छेल्लोरमा आएर सबैलाई भागभन्दा गरेर लाने र किन्न पनि पाइने रहेको छ। पछिल्लो समय गाउँका युवाहरू विदेशिन थालेपछि गाउँमा बुढापाकाहरू मात्र रहेकाले मह काट्नको लागि चाहिने सामग्रीहरू नष्ट हुँदै गएको, 3 पुस्तादेखि त्यही एउटै पराङ चाहिँ प्रयोग गर्दै आएको हुँदा ताराखोला गाउँपालिकालाई सहयोग मागी पालिकाले 2 लाखसम्मको सहयोग गर्ने भएकोले सबै गाउँठाउँमा गाउँलेहरू मिलेर यसरी सबैभन्दा बलियो अनि मजबुत काठ चाहिँ जङ्गलमा काट्न गई सबैजनाले मिलेर गाउँमा ल्याई यसरी उही बुढा पुराना बुढापाकाले नै यसरी बनाउँदै हुनुहुन्छ। यसलाई खगन भनेर भनिँदो रहेछ। काठहरूमध्ये सबैभन्दा बलियो काठ लचौरो नामक काठको चाहिँ बनाउँदै हुनुहुन्छ। यो नफेरेको 3 पुस्ता भयो भन्नुहुन्छ। उहाँहरूको 3 पुस्ता यसरी चाहिँ चोया काटेर यसको चाहिँ पराङ बाँध्नको लागि बनाउँदै हुनुहुन्छ। पराङ चाहिँ वर्षैपट्टि फेर्दै गरेको र नफेरेको चाहिँ खगन मात्र हो भन्नुहुन्छ उहाँहरू।
हो, त्यस्तो हेर्नु पर्यो काका हामीलाई।
लगभग 4-5 दिनसम्म चाहिँ यही ठाउँमा यसरी चोया काटेर बनाउनको लागि टाइम लाग्यो अनि यसरी नै यतै खाना पकाएर खाएर चाहिँ गर्नुभएको छ।
होइन, भात यस्तै त ठिक हुन्छ भने।
के बनाउने हो भने सोध नि यता।
बानी अलि थोरै भएछ होइन, मान्छे धेरै हुनुहुन्न रहेछ। गर्नु पर्यो बाजेको भागमा चोया खानु पऱ्यो रहेछ होइन। ल सबैजना मिलेर चाहिँ गर्दै हुनुहुन्छ। अहिले बाटो चाहिँ होइन, यो चाहिँ पुर्खौदेखि चल्दै आएको होइन ठुल्बा।
3 पुस्ता भयो अरे यो पराङ नपरेको।
3 पुस्ता भयो। पराङ नबातेको मात्र 3 पुस्ता भयो अरे।
अलिअलि सर्च पारेको, तर अहिले चाहिँ पूर्ण रूपमा बनाउने भन्ने कुरा भयो।
हजुर। ए अँ। अनि त्यसपछि यो मह काट्नको लागि चाहिँ हो यो चाहिँ हाम्रो ताराखोला गाउँपालिकामा। अनि कहाँ कहाँ काटिन्छ ठुल्बा भनिदिनु।
यो त ठुलाबेर सामुदायिक वनमा एक ठाउँ काटिन्छ अरे, अनि जुल्पे सामुदायिक वनमा यहाँ महबीर र मपेस गरेर 2-3 ठाउँ काटिन्छ।
काटिन्छ होइन।
अनि अरूलाई त्यो गर्नुपर्छ कि है बोक्नु लगाएर।
अनि यो चाहिँ त्यही पराङ बनाउनको लागि होइन ठुल्बा, पराङ बनाउनको लागि चाहिँ सबै गाउँको, यो चाहिँ एक ठाउँको गाउँको मात्र नभएर लगभग कति नम्बर वडाको सबै हुनुहुन्छ होला।
साबिक 1 नम्बर अनि साबिक 7 नम्बर।
साबिक 1 नम्बर र साबिक 7 नम्बरको नि चाहिँ आएर चाहिँ सबैजना आउनु भएको छ। अनि यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। धेरै जसो चाहिँ पुराना पुराना मान्छेहरू हुनुहुन्छ होइन।
ल नमस्कार नमस्कार।
बाचा गर्ने मौरीहरूको नाम टार्नुपर्छ।
मौरी आयो भने। अनि यो चाहिँ पराङ, यो पराङ र अनि त्यसपछि के भन्नुभयो अरे यो
यो खगन
खगन के रे?
चाहिँ खगन, यो पनि एकदम मजबुत हुन पर्यो होइन।
खगन
अनि त्यसपछि यहाँ फेरि अरू यो मात्र नभएर धार्मिक कुराका जस्तो कि बाचाहरू त्यहाँ सबै गर्नुपर्छ नि होइन,
हजुर सबै गर्ने।
त्यो के अरे पूजा गर्दाखेरि।
पाठ पूजा गर्दाखेरि त उयो हामीले हाम्रै बाउबाजे
त्यसलाई काटेर हरिदिन्छ। अनि ऊ त्यो खगन र यो खगन ऊ त्यो खगन बनाएर त्यो गर्ने। 160 चाहिँ खगन लाग्ने
160 रे
के अरे 200 200 पिस
खगन मात्र 200।
260।
160 पिस काटिएको। ऊ त्यो र अनि यो अनि ऊ त्यो के हुन्छ क्या
यसको नाम चाहिँ खगन रहेछ अरे होइन बाजे।
नयाँ सर्जम बनाउने भनेर यस्तो लागिरहेको छ करे सक्यो यस्ता भए। अनि फेरि अहिले नयाँ त्यो गरिएको छ क्या,
नयाँ बनाउने भनेर लाग्नु भएको छ।
नयाँ बनाउने योजना पारेर किन यस्ता भए पुराना
यो त फेरि राख्नु भएको थियो अरे होइन पहिला पनि।
अब पहिला नि फेरेको फेरि यस्तो भयो। अब राम्रा राख्नु भयो त अहिले खोप्थ्यो परे। अब जतापायो उता फाल्ने जाने त अब यस्तो हुन्छ। यो त जिजुबाजेले चाहिँ बनाएका हुन्।
के को दार हो यो?
यो अमिलो भन्छ।
पहिला।
अन्त यो नयाँ सर्जम बनाउने जम्मै भनेर नयाँ बनाइयो, फाल्तु बनाएर नयाँ बनाइएको छ।
यो चाहिँ 3 पुस्तादेखि चाहिँ यही प्रयोग गर्दै आउनुभएको अरे।
तिन पुस्ता मजा उगाल्न हिँड्छ।
अनि यसलाई चाहिँ यो चाहिँ 3 पुस्ताबाट उकाल्ला भन्नुहुन्छ। यो चाहिँ मर्मत गर्दै
यो मर्मतको लागि त्यो गरेर फेरेको, यो फेरिएन, यिनी फेरिएन, अब यिनी मात्रै फेरिन्छ।
गर्दै फेर्दै बनाउँदै गर्नुभयो। अनि अहिले चाहिँ पुरै गर्नुभएको।
अब फेरि यो नयाँ तिन पुस्तेको यहाँ राखिया छ प्रचार आख्ला।
अनि बाँकी नयाँ।
अनि यिनीहरू जम्मै यो नयाँ हुन्। अब यो फेर्न पर्दैन, यही मात्रै फेर्न पर्छ
अबदेखि
अबदेखि। अन्त यो अब तिनी तिन पुस्ती पुगेको परेको अरे। अब यिनी फेरि हाम्रो हामीबाट तिन पुस्तासम्म हुन्छ यिनी फेर्नु।
चल्छ अहिले होइन। के को दार भन्नुभयो र यो
यो आख्ला भन्छ लचौरो भन्छ, अमिलो
लचरो सबभन्दा बलियो काठ होइन र?
बलियो, सबभन्दा काठमा बलियो त्यही हो।
बलियो मानिने। ल साथीवटा आवश्यक पर्ने रे। बाजेले नि बनाउँदै हुनुहुन्छ अरे। जे कुरामा नि सिप चाहिने होइन बाजे।
चाहिने
त्यही त नि।
पुर्खाहरूले यस्तो गरेर रहेछ नि।
अहिले बात होइन, उहिले बात चलिआएको।
उहिलेबाट गर्दै आएका।
यो तास्नालाई खकन भन्दो रहेछन्।
खकन भन्नुभयो होइन र?
खकन यो चाहिँ तिनवटा आख्लामा चाहिँ छिरेर एउटा आख्ला यहाँ हुन्छ, एउटा तल, एउटा यहाँ मुन्टोमा, अनि अडिएर त म काट्ने साझा हुन्छ।
काट्ने।
एउटा साझाको टुप्पामा औँसी बाँधेको हुन्छ, महको पोला काट्ने, पहिला छोरा काटिन्छ, त्यसपछि कुरो काट्ने। दुईजना हुन्छन् त्यहाँ काट्ने, एउटाले डालो अड्याउने, एउटाले माथिबाट काट्ने। त्यस्तो।
होइन होइन, तिमीले साँचोभन्दा त्यो चाहिँ बाहिर रहेछ क्या।
नि
त्यो अलि ठुलो बनाएर बेरका
तिमीहरूको सजिलो त्यही भएर त्यो भएर हामीले आफै छिराउनु गाह्रो भएको छ।
अलि के बनाएको नि?
यो चाहिँ भिरतिर गर्नु, त्यो चाहिँ आयो
अलि झोलो भएको
योमा
बुढाले
समाएको त ठिकै झारिङ बनाएको दाजुले
अलिक कुरो बनाउने हो नि।
गाह्रो चाहिँ गाह्रै हुँदैछ।
बिताउने कुरा त
यताउता बनाएको हुन्छ।
यो पराङ पनि त पछि तान्न पर्ने भयो होइन त।
काम धेरै हुँदैछ यहाँ।
ओ तिमीहरू त एकछिन बसो यहाँ, हामीले साथ पर्छ। त्यस्तो त्यस्तै हो।
अहिले नयाँ पुस्ताको भिरौते चाहिँ संयोजक चाहिँ मामा हुनुहुन्छ।
अर्थ गुतिर कौरा खेल्नु पर्यो अरे कति आउँछ भाले म
खै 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 ल्याउ
अनि उहाँ चाहिँ
त्यो भत्के कार्यक्रम
नाइबेली खोलाबाट चाहिँ आउनु भएको 4 नम्बर वडाबाट।
यो चाहिँ मलाई तल
तपाईँले पनि यति बाटो लानुहुन्छ होइन? ए यति बाटो लानुहुन्छ, सबैको साझे नै हो।
सबैभन्दा धेरै म आउने भनेको यही खोलामा हो। 5 नम्बर भन्ने अब जुल्फे समुदाय भन्नु, ठुलावीर समुदाय भन्नुमा दुईवटा परामा आउँछ।
ए सबभन्दा धेरै।
सबभन्दा धेरै ताराखोला गाउँपालिकै म आउने यही खोलामा, त्यो छेलदर खोला भन्ने खोला हो।
हजुरहरूले थाहा पाएबाट सबभन्दा धेरै कति घरसम्म आएको छ हाम्रो थुलावीरमा?
ठुलावीरमा 17-18 घरसम्म काटियो हामीले चाहिँ। मारोमा पनि त्यही 17-18 घर त्यतिसम्म काटियो धेरैमा। थोरै अब 4-5 घर पनि काटिन्छ।
आइरहेको छ आउन चाहिँ।
आउन आइरहेको पहिला पहिला कोही साल आएन त्यो पञ्चेको पालोमा,
पञ्चेको भन्नाले?
पहिले पञ्चे पालो भन्ने थियो नि,
पञ्चायत व्यवस्था भएको बेला 46 सालभन्दा पहिला
ए पञ्चायत व्यवस्था भएको बेलामा? ए ओके।
त्यति बेला चाहिँ मै आइन थियो। त्यसपछि एउटा दुईवटा आउँदा
युद्ध
ए युद्धले।
जनयुद्धले हो नि त, के हो?
अनि अहिले नयाँ पुस्ताको माउ चाहिँ भेराउती हुने हुन्, बाचा गर्ने सबै।
कहाँनिर यहाँनिर।
दुर्गे मामा संयोजक चाहिँ उहाँ नै हुनुहुन्छ अरे। अनि तपाईँहरू नि यो पुस्ताको चाहिँ भिराउते नै हो।
हजुर, हामी यो पुस्ताको खास भिराउती अब हामी त्यहाँ मनेको। यसपछि अब बाबुरे त धेरै नै छन्, यही आउने हो,
नयाँ पुस्ता अहिले नयाँ पुस्ता नि निस्किराख्नु भएको छ।
निस्किराख्नु भएको छ। धेरै त बाबु थुप्रै छन्, आफ्नै छोराहरू उहीको छोरा छन्, हाम्रै छोराहरू यहाँ नारायण सरको छोराहरू यहाँ भिराउती त बाक्लै निक्लिएन त्यताहरू। अहिलेको अलिक बुढा भिराउती हामी नै हो,
अहिले काट्नुहुन्छ हजुरहरूले, काट्नु चाहिँ हुन्छ।
हामीले नै धेरै हामीले नै काटिन्छ अहिले
अनि अहिले चाहिँ पालिकाले सहयोग गर्यो, नत्र भने पहिला पहिला चाहिँ यो सबै गाउँले मिलेर नै गर्नुहुन्थ्यो होइन?
गाउँले नै। त्यसै अब अरू जाति कुरो खाने बेला त आउँछन् कि यो काम गर्ने बेला कोही आउनु यही मगर
गर्न पर्ने पनि फेरि मगर जातिले नै रहेछ होइन?
यो कार्यक्रम गर्ने मगर जातिले नै हो भन्ने कुरा गर्थ्यो पहिलाको बाबाजेले गर्थ्यो
पुस्ताबाटै त्यस्तै गर्दै आएको।
भने अहिले पनि त्यही नै गरिन्छ। खाने बेलामा त अब
सबै गाउँले सबैलाई कसैलाई नै रोकटोक छैन, आएको जतिले चाहिँ खान पाइयो, किनेर नि लान पाइयो होइन, त्यस्तो चाहिँ गर्नुहुन्छ।
पाइयो, त्यही हो। कार्यक्रम चाहिँ गरिएको छ।
गर्न यस्तो दुःख हुने तरिका।
दुःख चाहिँ हुन्छ, तर पुस्ता त दोप चाहिँ धान राख्नु भएको छ, गर्न नि पर्यो अब।
हजुर।
25 रुपियाँ
होइन, त्यो लुकाइदिएर
अब नयाँ पुस्ताले नि मह काट्ने काम चाहिँ गर्न आउनु भएको छ, तर यस्ता यस्ती जस्तो कि पूजाहरू गर्न त्यस्तो पनि सिक्न पर्यो भन्ने चाहिँ कुरा गर्नुभयो मामाले।
अझै छोडिदिन्छ थोरै, अलि खिच्नुहोस् है
भ्याउती पनि हुन पर्यो। सबै त हामीले गरिन्न गर्नु त पहिला जस्तो गर्ने हो भने हामी सबै घर घरमा जान पर्यो।
भिराउती घर घरमा पनि जान्थे पहिला।
घरमा गएर घरमा बाचा गर्ने छुट्टै हुन्छन्, घर गएर पनि त्यस्तै हो बाचा गर्ने। खास बाचा गर्ने हाम्रो औलादान भन्नेमा हो। औलादान जुन यता तर्ने घाटको बुढी बाटो सिर्की ढुङ्गा छ नि, त्यहाँ लगेर गोबरको मह बनाएर त्यहाँ गएर बाचा गर्ने हामी यहाँ गरिन्छ चौतामा। त्यो त हामीले गरिएको छैन। र पहिला बाचा नगर्दाखेरि, पहिला बुढाले बाचा गर्दाखेरि एक हप्ता काटे, त्यसपछि बिचमा चोरेर खाने बानी लाए, त्यसपछि मौरी हराए, फेरि हामीले चाहिँ फेरि ल भुइँमा बाचा गरौँ केही गरौँ भनेर बुढाले सोध्दै खोज्दै ल्याएर अनि बाचा गर्न लागेपछि फेरि मौरी आउनु लाखान्।
चोरेर खाएर पनि हो मौरी हराएको।
मौरी खाइएकै छ अहिलेसम्म। मैले गर्न लागेको 30-35 वर्ष भयो होला।
तपाईँले गर्नु लगाएको?
बाचा गरिदिनु लाग्यो।
बाचा गर्न लागेको चाहिँ त्यति भयो होला, ठ्याक्कै त थाहा छैन मलाई।
ए अनि यो चाहिँ के अरे पूजा गर्ने।
यो तान्नुहोस् त होइन,
यो हाम्रो जस्तै यो चार भाइको लै हामीले चाहिँ सिधानी राख्छौँ। चार भाइ बाबुहरू बाजेहरू
हाम्रो पितृहरू भन्न भन।
पितृ हो। हामी अब उल्यान गर्दाखेरि सतदेव कुलदेव आगोदेव जिम्माधनी भनेर भन्छौँ नि, हो तिनै हाम्रो पितृ हुन् तिनीहरू।
हामीले मान्ने चाहिँ तिनै नै हो।
हाम्रो पितृ तिनीहरू हुन्। हामी चाहिँ तिनीहरूलाई पुकारेर परमा हिँड्दा चोटपटक नलाइदेऊ,
अनि फेरि यहाँ सेफ्टी भन्ने अरू केही हुन्न होइन मामा, यो जस्ट यहाँ खुट्टा टेक्ने
त्यति हुँदैन। पहिला यसो बोरियोले भान्थे, बोरियो भने नावलोले क्या बान्थे।
शरीरमा बाँध्थे।
अहिले यो पहिला हयो ठुला नभएर हो, पुरानोको त्यस्तो छ, सानो छ, त्यो फुस्किन्छ
सानो छ
सानो छ।
भनेर त्यस्तो गरेका हुन्। फेरि यो तिनीहरूले के गरेका हुन् भने यो साना बनाउँदाखेरि परामा अत्किँदैन भनेर यो साना बनाएका हुन्।
ए
ल हात ल
हामीले फेरि यो नफुस्कियोस् भन्नलाई हामीले ठुला बनाइयो। फेरि
ठुला बनाउनु भएको छ यो।
मुन्टाउनुहोस् आगो।
अनि त्यसपछि एउटामा चाहिँ खुट्टा राखेर अनि एउटामा चाहिँ यस्तो मन अट्काएर कस्तो कस्तो गरेर चाहिँ काट्नुहुन्छ
अब खर्चो पुग्नु
यसो गरेर काट्ने हो, योलाई हाल्ने, यसलाई हाल्ने, यो भित्र पस्ने, अनि काट्ने, काट्ने चारै पाउ खेलाउनु पाइयो।
सेफ्टी। काट्ने चाहिँ त्यसरी नै हो। अनि त्यसपछि चोटपटक नलागोस् भनेर चाहिँ पितृहरूलाई पूजा गरेर यो सर्टमा पनि हो एक त
पहिला अब पहिला पनि अब के गरिन्थ्यो, गरिन्छ तल आएर पनि हाम्रो यो
बनायो त्यसलाई काटिहाल्नु।
2 वर्षकै छ।
त्यही हो, सतदेव कुलदेव आगोदेव र जिनाधनी हामी चार भाइलाई गरिन्छ, पूजा गरिन्छ, पात पूजा गरिन्छ। जाँडहरू अब हाँसक भन्छ हाम्रो पितृले भनेको त्यही नै हो चराउने,
अन्य रेन्डे मोने नाले आन्दी आते एले एते अन्य पाते
त्यो चराइन्छ, पात पूजा गरिन्छ, त्यही हो।
15 15।
त्यसरी नै गर्नुहुन्छ।
अनि मौरीहरूको नाम खेलाउने,
म त उहाँ केरलाको भाषा बोल्छु क्या, केरला।
त्यसपछि फेरि घरमा गएर नि पहिला त त्यस्तै गर्थे,
पहिला नि त्यस्तै पूजापाठ गर्नुहुन्थ्यो घरमा।
घरमा गएर नि त्यस्तै अझ अर्कै गर्ने। जस्तै अब यो भैँसीहरूको रागाहरूको कर कुट्ने, पौरा खेल्ने भन्ने, हौवा खेल्ने भन्ने, अब एक बस्का जस्तो गरिन्न।
ल यसलाई तार्नु भयो पुग्यो, हुन्छ। अब छोडिदिनु।
त्यो पनि तपाईँहरूले चाहिँ पहिलाको पुराना बुढापाकालाई पुस्ताहरूलाई चाहिँ सोध्दै खोज्दै गर्नुभएको।
सोचेर खोजेर यस्तो गर्छन् भनेर त थाहा त छ, हामीले त्यो गरिएको छैन।
हुन्छ।
अँ
अनि यी पनि सबैले जान्ने छैनन् होला,
दाजुले पचाएर
अँ
तल भन जेटान छोड्यौँ
जान्न त अब भनी जान्ने एउटा हो।
अँ
त्यतापट्टि चासोहरू छैन, ल्याएन ल्याउँदैन। पहिला अब मुखिया घर गएर अनि गर्थ्यो के अरे
अर्गासी मुखियाको घर, मुखिया हुनुहुन्थ्यो।
ए मुखिया गरेर कता लैरह्यो हजुर घरमा
घर
हाम्रो दुधमान मामाको घर हो र।
हो।
ए यस्तो गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ है यो बनाउन चाहिँ।
ल
अनि यो आगो देऊ अनि जिम्मा धनी भनेको जमिन होला।
होइन, यही पराङमा खेल्दा खेल्दै मरेका हुन् तिनीहरू सबै हाम्रो शाहहरू।
अँ अँ
त्यो भएर तिनीहरूलाई चाहिँ पुकारिन्छ हामीले।
अँ
उनीहरूले त केलाई पुकारे,
फेरि
अँ
भिरमरी काट्ने सबै त्यही तिनीहरूले गरेर रहेछन् चार भाइले।
अँ
चार भाइ भएर अनि त्यही गरे हामीले।
अँ ल यसरी नै गरिराखेको छन्।
तिनीहरूलाई पुकार्छौँ।
हजुर।
यो त माथि ल माथि
जेठा
कानको डाँडा
सदेऊ, अन्त माइला कुलदेऊ, साइलो जिम्मेदारी भन्छन् कान्दा सदेऊ र कुलदेऊ आगो देऊ र जिम्मेदारी चार भाइ हुन्छन् के अरे।
अँ अँ अँ
त्यो चार भाइले गरेका अरे क्या
अँ पहिला सुरुमा अँ
त्यस्तै हाम्रा शाखाहरूले हामी त्यही गरिदिएका छौँ, त्यही गरिदिएछ, त्यही मान्य छ
अँ त्यही दुख धानिराख्नु भएको छ। अँ अनि अहिलेसम्म राम्रो पनि भइरहेको छ, फेरि
अहिलेसम्म। खै मैले गर्नु लागेदेखि खै कसैले सोधपत्र लडाउ गरेर केही भएको छैन।
भएको चाहिँ छैन।
त्यति तान्ने छ दाइ, चिन्तै नगर्नु तपाईँले। ल
मैले पनि
ल सङ्गीहरू, ओहो म मऱ्यो भने कसले गर्छ गर भन्छु
एउटा
सिक्न चाहिँ
टोपी ल्याउँछ
यो
पर्छ।
मेरो त्यो टोपी।
साथीहरूलाई सिक्नुहोस्। अहिले
उनको छोराहरू दुईटा फेरि त्यो नयाँ फेरि
भिराउती त छन् सबै।
अँ अँ
पूजा गर्न
मामा।
जाने होइन,
जान्न जाने छन्, त्यो साह्रोले पनि गर्ने नगरी खै गर भन्दा खालि अगाडि गरेर लगाइदिन्छ मलाई।
अँ
यिनी नबुझ्नेसम्म नआउने भयो।
के गर्ने अब म त मरेर गरौँला भन्छन्, म मरेर भए गर्छु भए गर्दैन,
मेरो मनमै धोका रहने भयो।
अब मेरो धोकाइरहने भयो नि।
होइन होइन।
गर्नुहोस्, बाटो गर्नुहोस् भनेको के अरे रणबहादुर सारूलाई मान्नुहुन्न।
कति आँखले? 70 आँखले भन्नुभयो कि 65?
75देखि 80 आख्लासम्म, 90 आख्ला हो हुन त खास।
ए 75देखि 80 आँख्लासम्म यो आँख्ला आँख्ला।
यो ठुलो बिर भन्ने हो, यो आधी घाम गयो त्यो गर्नु ठुलो बिर
अँ यो पोरा छ नि, यो पोरा यो कति लामो हुन्छ होइन?
त्यसलाई गर्नु।
कति हात, लगभग कति हात लामो हुन्छ होला यो पराङ?
त्यो पराङ त मिटर
सबैभन्दा माथि हुन्छ।
150 भन्दा त माथि होला।
त्यति हुन्छ। यो पोरा यति ठुलो छ नि,
परा त आदि पनि भेट्टाउँदैन।
आधी पनि भेट्टाउँदैन पोरा चाहिँ।
म बस्नेसम्मको लागि त्यो
अँ
यो त पहिला त बाबुबाजेले त अझै खङ्लोङ भन्ने यत्रो बाँच्ने एकसरे, त्यसपछि उहाँ भानेर टुप्पा भानेर खदान तल तलकोलाई ओह्रालोबाट उकालो जाने, उकालोबाट झर्ने भेट्टाउनेसम्म यसले काट्ने, त्यस्तो गर्थे।
खौलौँ भन्ने के? अँ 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 त्यस्तो गर्नुहुन्थ्यो।
हामीले आजभोलि तल तल खासै आउँदैनन् हेर्नु चाहिँ
अँ ठुलो छ का यो पोरा चाहिँ, यो परा।
परा त ठुलो छ।
यो परा पालिकालाई चाहिँ सहयोग माग्नुभयो होइन,
तान्नु छ एउटा
ल हजुर, सहयोग गर्नुभयो र अनि अहिले काजकामको आतुर छैन, त्यही बेला गरम।
सहयोग पनि गर्नुभयो।
अनि निङ्ला पनि पानी चढ्छ, पानी चढ्यो पनि हुन्न।
अहिले चाहिँ सिजन हो नि निङ्लाको।
अहिले निङ्लाको सिजन यति बेला ठिक्क हुन्छ, पानी निकालेर हुन्छ,
यो सिधा तानौँ त यो एकचोटि।
पानी चढ्यो भने हुन्न हामीलाई।
त्यही भएर
र अब तान्नु पर्ने चाहिँ
चाहिँ सबै साबिक चाहिँ 1 1 1 7 होइन 1 8
ठुलो भयो।
7
साबिक 7 नम्बर के अरे, साबिक 7 1 हो यो।
1 1 र अनि 7 नम्बर वडा। अनि त्यसपछि ठाउँ चाहिँ लगभग कति डोगादीदेखि माथिसम्मको हुनुहुन्छ होला है यहाँ हुनुहुन्छ लाभाङ। अनि
साबिक 5 6 पेट आप्टा पनि हुन्छ धेरै। यो साथैको हो।
जुल्फे सामुदायिक वनमा पनि 8 नम्बर
जुल्फे सामुदायिक
अरू चाहिँ दुई चारजना मिसियन्।
विशेष गरी 1 नम्बरै भन्नु पऱ्यो क्या, यहीँको 1 नम्बर स्थानीयवासीहरू चाहिँ अब राख्दै आयो यो सामान।
विशेष गरी चाहिँ पहिला पहिला चाहिँ सामान पनि यतै राख्नुहुन्छ होइन?
सामानहरू राखिन्छ हो।
सामान चाहिँ उहाँ कहाँ राख्नु
ग्यारेन्टी आउँछन् भन्ने त सकिँदैन, आए पनि खाम्ला, नभए बनाएर राख्ने, अर्को अर्को वर्ष काम लाग्छ।
एकचोटि त्यहाँसम्म उता तान्दिनु न।
खिच्नुहोस् त भान्जा भान्जा काट्नुहोस्
माग भयो भने अरू अरू ठाउँ पनि गइन्छ काट्न,
अरू ठाउँ भन्नाले कता कता?
भान्जा।
जहाँ माग हुन्छ त्यही पनि गइन्छ।
ल भयो,
उता एकपटक त हिस्लाङतिर पनि जानुभएको थियो होइन मामा? 2 वर्ष जानुभयो। उता फेरि यस्तो यो पराङ पनि लिएर जानुहुन्छ।
सबै हो।
ल है, खलम खाने बेला भयो, अब घामले धुरो काट्नु ल।
हिस्लाङ हिलट उता चौमानी ल पनि गइयो हो।
यता जस्तो धेरै धेरै आउँछ कि उता अलिक थोरै आउँछ? आउँछ, यस्तो धेरै चाहिँ आउँछ नि,
धेरै धेरै आउँछ, अप्ठ्यारो
अप्ठ्यारो छ।
धेरै दिन लाग्छ।
छिटै फेर्नु।
हिनका यो बात्ने मात्रै, यो काठा नफेरेको कि कसो?
जाडो भयो उसैलाई जाडो भएछ ल।
कति वर्ष फेरे?
यो त धेरै वर्ष फेरि यो त
त्यही
मसिना भयो नि,
अन्त अलि ठुलो बनाएको।
अलि ठुलो बनाउने भनेर नयाँ सिजन गर्ने भनेर। पहिला पहिला बुढारी बनाएँ, त्यहाँदेखि त्यहीमा यसो अलिअलि थपथप गर्ने गर्ने थियो।
त्यहीमा यसपालि सबै नयाँ बनाउनु नि,
अहिले सबै नयाँ बनाउने।
सबै एकै ठाउँ
ल्याउनु अब सबैले खाने, त्यसलाई भिड मेरो भन्न पाइएन, त्यहाँदेखि त जनताले खाने,
पाइएन।
सबै समाज मिलेर खाने,
सबै समाज मिलेर खाने बनाएको।
समाज मिलेर काट्ने, समाज मिलेर खाने। कुनै बाजे फेरि पुरानो भिराउती हेर्नु बाजे।
पुरानो म त तेरो बाजेरी तिनीहरूसित खेलेको
मेरो बाजेहरूसँग त्यति बेलाबाट पनि तपाईँहरूले त्यस्तै काट्नुहुन्थ्यो?
सिप सेउते जना हो, तिनीसित सिकेको म। के भन्छ बाजे
यस्तै आफूभन्दा पहिलाको पुस्तासित सिक्दै, तपाईँहरूभन्दा पहिलाको मान्छेबाट सिक्दै गराउँदै, अनि तपाईँहरूबाट फेरि तपाईँहरूभन्दा पछिको सिक्ने गर्दै गर्दै जानुभयो होइन?
अलन भन्छस् कि बाजे भन्छ?
अलन भन्छु, अलन।
हो, तिनीसित मैले डालो थापेको मान्छे हो।
आगो नभइहाल्नु, आगो पुग्दा त्यस्तो बनाउँछ, आगो पानी नभइहाल्नु।
ल खाजा खाने बेला नै हुन लागेको। अनि यताबाट सुरु गर्नु भनेर। आम्मा।
हाम्रो कुना नि टुटेका भिना
त्यो गर्दा त्यो चिज नभई नहुने। पिठो चाहिन्छ यहाँ धिन ओढाल्ने, ओ
यो एउटा लगाएर
अँ अँ
माथि अझ धिन ओढाल्ने।
यो पराङ
यसलाई कर्तो भन्छन्।
अँ
अब यसलाई यो बनाउने, पकाउने, खाने, चराउने,
अँ चराउनु पनि पर्छ।
यो पराङ भाप्दाखेरि यस्तो गर्नुपर्छ क्या। अन्त त्यहीको लागि म काट्दा पनि यस्तो बनाएर चराउनु पर्छ।
अँ
ढेँडो ओढाल्ने भन्छन्,
अँ
त्यो ढेँडो ओढाल्ने, अन्त यहीले पकाउने, अनि मसिनो चोक्ता पार्ने, अन्त त्यो ढेँडोको मादा हाल्ने,
अँ अँ
अन्त यहाँ पाङ्रो भन्छन् के अरे, पातमा खाने होला बनाएर अन्त बल्ल म जाने, भिरमा जाने,
भिरमा जाने बल्ल सुरु हुन्छ।
पहिला त्यस्तो गरेर भिरमा जाने।
खाजा खाने कि खलम खाने बेला भयो?
खाजा भने नि खलम भने पनि
कुरा एउटै हो।
क्या कर्तो पर्नु कर्तो पर्न
भगन्डी उला रतनमा त पोल्थ्यो फेरि।
ल कर त स्याट परेन, त्यस्तै त होला नि।
लुगाउनु यिनीको
यस्तै होइन र।
अब लगभग यो आधा भयो, आज 4 दिन भयो यो पराङ बाट्न थालेको। यो चाहिँ अहिलेसम्म यहाँका स्थानीयवासीहरूले गरिरहेको थिए 3 पुस्तासम्म अहिले नयाँ पुस्ता लगभग हस्तान्तरण गर्ने बेला भएको रहेछ।
गरिराख्नु भएको थियो।
अनि त्यो भएर यो चाहिँ पुरानो भएको कारणले गर्दा यसलाई चाहिँ नयाँ फेरेर नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरो चाहिँ यहाँका उसले गरे। यहाँका फेरि भिराउतीहरूको मह काट्ने यिनीहरू चाहिँ पुरानो भइसके। अनि यिनीहरू चाहिँ अलिक नसक्ने अवस्था अब उमेर गएको कारणले भनेर अनि अहिले हामीसँग केही बचत पनि थिएन। त्यसपछि
पहिलेबाट फेरि यस्तो बिक्री गर्ने त्यस्तो चाहिँ गर्नुहुन्थेन होइन?
त्यस्तो गरिएन, जति मह निकालिन्थ्यो त्यो चाहिँ बाँधेर खाने त्यस्तो गरिराखिएको थियो। अहिले चाहिँ अब ताराखोला गाउँपालिकालाई केही सहयोग मागेर अनि यो व्यवस्थित तरिकाले गरौँ अनि सबै मिलेर खान पर्छ भन्ने योजना राखेपछि ताराखोला गाउँपालिकाले हामीलाई 2 लाख रुपियाँ दिएको रहेछ। रातो किताबमा त्यो चाहिँ देखिएको कारणले हामीले इस्टिमेट गरेर अनि गाउँपालिकाको इन्जिनियर वडामा सबै छलफल गरेर अनि हाम्रो आमबेला बसेर यो काम चाहिँ सुचारू गरिएको छ। आज 4 दिन भएको छ। अझ 4 दिनमा हामीले चाहिँ यो कार्यक्रम सक्ने
सबै सकिन्छ।
यो चाहिँ जे होस् पहिलाको भन्दा व्यवस्थित तरिकाले अहिले नयाँ चाहिँ यो लगभग 180 पिस यो फेरिएको छ र यो 3 पुस्ते भनेर एउटा पुरानो काठहरू छन् त्यो चाहिँ राखिएको छ।
त्यहाँ छ पुरानो चाहिँ यहाँ छ। अलि चाहिँ सानो साइज हेर्दा पनि सानो जस्तो चाहिँ देखियो होइन। त्यही नै हो।
मकान जाँदा
मकान जाने बेला सुरैदेखि जाने।
हिँड्नु
काम छैन
जान
यति बेला यो कर्तो नभई हुन्न।
खान्थे
हजुर, धिरो ओह्राल्ने के के भन्थे?
हिनो ओह्रालमा कर्तो लिएर खाने कुट्ने, हिनो ओह्राल्ने, त्यहाँबाट माथिबाट गाग्रो त्यहाँ लिएर राख्ने,
भात
दुई चारजनाले त्यहाँ कुरो कुर्ने, भात पकाउने, धिनो ओह्राल्ने, कर्तो कुट्ने रे। अरूले त्यहाँ म काट्ने। ल रम्तियाना आएकोले भन्दै एकन एकन यति दिने का जम्मा। आजभोलि जस्तो कहाँ हो यति।
धेरै दिने कि थोरै?
आजकल अलिअलि भएपछि अलिअलि सबैले बाँधेर खाइदिन्छ पनि।
हिँडे खान्थे भर्खर यहीँ नजिकै हिँडेर आउँथ्यो।
काट्ने फेरि धेरै दिनसम्मका कुरा।
दिनको 2 हजार 3 हजार भन्दा काट्ने
धरुन।
अब माइला बुढा बाजेल कि भन्थ्यो लो साँझ उहाँ उनी पछि ठ्याक्कै आउरेको मुखमा आउँछन्। कुरो काटेर डालो ओह्रालो पठाउने आफूले पनि साझ भएर
अन्त आगरी खाने।
त्यो त आउँछ, कुरो आउँछ।
धेरै वर्ष गरे त्यो बेनाले पनि
गोबी चाहिँ माइलो
कौरा बनाएर खेल्छन् भन्थे, म जान गइनु।
यही भैँसीको कर्तो कुटेर अनि पिस पिस काटेर अनि कौरा बनाएर खेल्ने। अनि के हुन्थ्यो त्यो कौरा बनाएर खेल्दा? के हुन्थ्यो नि केही?
त्यो त अब भाले यति आउँछन्, पोथी यति आउँछन् भनेर चाहिँ त्यो कर्तोबाट चाहिँ नि अब जस्तै चाहिँ नि यस्तो गरिकन हानेपछि अब कति ओत्तानो पर्छ, कति यस्तो घोप्टो पर्छ।
यही कर्तोबाट थाहा पाउने कुरा भयो। ओत्तानो पर्नेले के भन्ने भयो?
यो ओत्तानो परेकोलाई पोथी, यो घोप्टो परेकोलाई भाले।
भाले।
गर्दा जस्तै कस्तो यस्तो धारिङै बस्छ नि त्यसलाई भाले भन्छ, यस्तो बसेकोलाई पोथी भन्छ।
भिरमौरी।
त्यहाँदेखि अब कति कता बनाएर पल्टाइयो। यो मिलिन अब यो यस्तो दोलुम्मे धेरै पाकिएको यो त्यो गरिकन त्यहाँदेखि यस्तो गरेर मानर ओछ्याएर सेगुमाथि हान्छन् भन्थे, म गइनु। ल यो मिलाएर काटे होलान् बुढाहरूले कौरा जस्तो बनाएर।
अनि त्यो अनुसार अब भाले पोथी अब त्यहाँ कति आउँछ भन्ने त्यो अब पुर्खादेखि चलिआएको चलन रहेछ।
यो चाहिँ नि यो मिलिन यस्तो घोप्टो पऱ्यो भनेपछि अब यो भाले भयो, यस्तो ओत्तानो पऱ्यो भने पोथी भयो।
भाले भयो।
गर्दाखेरि त्यस्तो।
अनि त्यही अनुसारले परामा आउने रहेछ।
मह काट्न जाँदाखेरि कोही मानिस मह काट्न जानुहुन्थ्यो भने कोही मानिस चाहिँ ढिँडो ओराल्ने परा भन्ने ठाउँमा बसेर खाना पकाउनुहुन्थ्यो र तरकारीमा चाहिँ कर्तो, यसरी कर्तो पकाउनुहुन्थ्यो र ढेँडो ओराल्नुहुन्थ्यो र कर्तोमा अथवा ढेँडोमा केहीमा पनि चिल्लो चाप्लो तेलहरूको घिउहरूको प्रयोग चाहिँ गर्न नहुने भन्ने चाहिँ पुरा पुरानाको मान्यता रहेको थियो।
यहाँ त माथि जान्छ कि
काम ठिक गर्छ आतुरै गाली गर्छन् फेरि।
जरा त यस्तो छ।
किन छारेको भन्छु यो गोराती एकै ठाउँ।
त्यो त फाल्टो फाल्टो।
त्यो एकै ठाउँ।